Welcome you all in my class. So I want to share my screen with you. म सेयर गर्न चाहन्छु। यो पढाइको मात्रै कुरा गरौँ है। ल, मैले अस्ति तिमीहरूलाई यो क्वेसन्स दिएर छोडेको थिएँ है। अनि यो क्वेसन्स दिएर छोड्दाखेरि, सरी, यो क्वेसन्स दिएर छोडेको थिएँ। यो क्वेसन्स दिएर छोड्दाखेरि चाहिँ विद्यार्थीलाई गर्नको लागि अनुरोध गरेको थिएँ। सायद यो मैले क्लासमा पनि गराइसकेको, रिभिजनको रूपमा आएको छ यहाँ है, रिभिजनको रूपमा आएको छ। हामी अगाडि बढ्दै नै जान्छौँ। मैले तिमीलाई दिएको क्वेसन्स चाहिँ यो थियो, यो थियो, ठिक छ। अब यो क्वेसन्स ठ्याक्क गर्नको लागि पहिला हामीले केही कुराहरू बुझ्न पर्ने हुन्छ। त्यही भएर मैले यो क्वेसन्स गराउनुभन्दा पहिला यसलाई चाहिने केही कुराहरू चाहिँ तिमीहरूसँग सेयर गर्न चाहेँ है। ल हेरौँ त, यसको चाहिँ मैले चाहिँ अलिकति अगाडिको एउटा स्लाइड लिन चाहेँ। ल, मैले यो अलिकति सेयर गर्न चाहेँ है। यो अलिकति कुरा बुझेपछि बल्ल त्यसको इक्वेसन्स कसरी बनाउने भन्ने कुरा थाहा हुन्छ। त्यही भएर पहिला चाहिँ योतिर मैले एलिनाको एजलाई 30 माने र एलिसाको एजलाई चाहिँ 20 इयर्स माने भने, त्यसो भने हामीलाई क्वेसनले भनेको के थियो भन्दाखेरि एलिनाले एलिसालाई भनेको, एलिनाले एलिसालाई म तिम्रो उमेरको हुने बेला भन्दाखेरि एलिना कति उमेरको हुने बेला भन्दाखेरि एलिसा अहिले जति उमेरको छ त्यति उमेरको हुने बेला भनेपछि एलिसा अहिले 20 वर्षको छ भनेपछि एलिना 20 वर्ष हुने बेला भनेको भनेपछि कति वर्ष अगाडिको कुरा भयो, कति वर्ष अगाडिको कुरा भयो भन्दाखेरि हेरौँ त, कति वर्ष अगाडिको कुरा भयो भन्दाखेरि how many years ago भनेपछि कति वर्ष अगाडिको कुरा भयो भन्दाखेरि ऊ अहिले 30 छ, एलिसाको छ 20 छ भनेपछि यो 20 वर्ष भनेपछि त कति वर्ष अगाडि गर्ने भयो? एलिना एलिना चाहिँ 20 वर्ष हुँदाखेरि चाहिँ 10 वर्ष अगाडि कुरा भयो।
10।
कसरी निकाल्ने रहेछ भन्दाखेरि एलिनाको एजबाट एलिसाको एज घटाएर निकाल्ने रहेछ। यो कति वर्ष अगाडि हुँदो रहेछ भन्दाखेरि यो दुइटाको एजको डिफ्रेन्स हुँदो रहेछ है। भनेपछि यो 20 वर्षको हुने बेला भनेपछि 10 वर्ष अगाडि भयो, कसरी त्यो 10 वर्ष कसरी निकालेको भन्दाखेरि योबाट यो घटाएर निकालेको भनेपछि कति वर्ष अगाडि हुँदो रहेछ? 10 वर्ष अगाडि। त्यसो भने एलिना 10 वर्ष अगाडि कति वर्षको हुने भयो? एलिनाको एज चाहिँ 30 माइनस 10 भनेको 20 इयर्स हुने भयो, किनकि एलिसाको एजको उमेरको हुने बेला भन्ने कुरा। फेरि एलिसा फेरि 10 वर्ष अगाडि एलिसा फेरि कति वर्षको हुन्छ भन्दाखेरि 20 माइनस 10 भनेपछि अहिलेकोबाट कति वर्ष अगाडि त्यो घटाउनु पऱ्यो भनेपछि 10 वर्षको हुन्छ। भनेपछि यिनीहरूको रिलेसन के छ? यो 10 भयो भने यो कति हुन्छ? 20 भनेपछि यसको के भयो? डबल भयो। भनेपछि हामीलाई यस्तो खालको इन्फर्मेसन त्यहाँ दिएको छ, तर हामीले मान्न के पर्छ भन्दाखेरि एलिनाको एज चाहिँ एक्स इयर्स मान्नुपर्छ, थाहा छैन नि त हामीलाई, फिक्स छैन। त्यही भएर एलिसाको एज चाहिँ why years मान्न पर्यो। त्यस्तै गरेर कति वर्ष अगाडि कुरा हुने भयो भन्दाखेरि यही तरिकाले निकाल्नु पर्यो। यही तरिकाले निकाल्दा के हुन्छ भन्दाखेरि कति वर्ष अगाडि हुन सक्ने भयो भन्दाखेरि अहिले एलिनाको एक्स छ, एलिसाको वाइ छ भने कति वर्ष अगाडि एलिना एलिसाको उमेरको हुने बेला भनेपछि कति वर्ष अगाडि त्यो कसरी निकाल्ने भन्दाखेरि यसरी नै निकाल्न पर्यो। यसरी निकाल्ने भन्नुको अर्थ के हो, के गर्नु पर्यो? 30 माइनस 20 गरे जस्तो यहाँ के गर्नुपर्ने भयो? एक्स माइनस why गर्नुपर्ने भयो। कति वर्ष अगाडि हुने भयो भन्दाखेरि एक्स माइनस why years अगाडि हुने भयो, एगो हुने भयो। यति वर्ष अगाडि कुरो रहेछ। यहाँ जसरी निकालेछ यहाँ पनि त्यसरी नै कुरा गरेको, किनकि यहाँ भेरिएबल भएको हुनाले कति हुन्छ थाहा छैन भनेपछि यही प्याटर्न हामीले फलो गर्नुपर्ने भयो, यो माथि एक्जाम्पल लिएको प्याटर्न। भनेपछि अब भनौँ त एलिनाको एज कति हुन्छ भन्दाखेरि वाइ हुन्छ। त्यो वाइ कसरी निकाल्न सकिन्छ भन्दाखेरि एलिनाज एज भनेको यहीँ निकाले जस्तो 30बाट यो यति वर्ष अगाडि यो घटाए जस्तो यहाँ पनि के गर्नु पऱ्यो? एक्सबाट यो घटाउनु पऱ्यो। एक्स माइनस एक्स माइनस why गर्दाखेरि यो ब्राकेट खोल्यो भने एक्स र एक्स क्यान्सल हुन्छ, एलिनाको एज के आउँछ? वाइ आउँछ। भनेपछि एलिनाको एज एलिसाको अहिलेको एज हुने बेला भनेको वाइ आउँछ। भनेपछि यसलाई यो प्याटर्नबाट आउँदो रहेछ यो। त्यस्तै गरेर एलिसाको एज कस्तो हुने भयो? यहाँबाट 20बाट 10 घटाए जस्तो, 20बाट 10 घटाए जस्तो यहाँ वाइबाट फेरि घटाउनु पऱ्यो, एक्स माइनस why घटाउनु पऱ्यो। त्यही भएर एक्सबाट नि के गर्यौँ हामीले? एक्स माइनस why years. भनेपछि एलिसाको एज यति हुँदो रहेछ, एलिनाको एज यति हुँदो रहेछ। अहिले पछि हामीलाई यो चाहिन्छ, त्यही भएर मैले यो चाहिँ यहाँ निकालेँ, ठिक छ। ल अब म अगाडि बढेँ फेरि है।
अब यो चाहिँ इन्फर्मेसन बुझ्यो होला, कसरी यो किन यो कस्तो यो कसरी आयो भन्ने कुरा चाहिँ मैले यहाँ डिस्क्राइब गरेको एउटा इक्जाम्पल लिएर है, किनकि यो कुरा बुझेन भने फेरि उतापट्टिको प्रब्लम गर्न सकिँदैन, त्यही भएर म यो बुझाएँ सुरुमा। ल हेरौँ त, अब हाम्रो क्वेसन्सतिर गएँ मैले। यति हो। त्यसो भने हामीले के गर्यौँ भन्दाखेरि let us suppose the present age of Elina and Elisa be x years and y years respectively. अहिले जस्तै एक्स र वाइ माने मैले। त्यसो भने फर्स्ट कन्डिसनले के गर्छ भन्दाखेरि from the first condition, first कन्डिसनले के गर्छ भन्दाखेरि I was भनेपछि एलिना एलिसाको उमेर हुने बेला भनेपछि के हुने भयो हेरौँ त। फर्स्ट कन्डिसनको यो चाहिँ कसको उमेर हुने भयो भन्दाखेरि एलिसाको उमेर हुने भयो। एलिसा वाज, एलिसाको आयो भनेको सरी एलिनाको हुने भयो। एलिनाको उमेर कति वर्ष कस्तो बेला भन्दाखेरि एलिना एलिसाको उमेर हुने बेला भनेपछि मैले अहिलेको डिस्क्राइब गरेँ जस्तो x minus x minus y हुने भयो हो, x minus x minus y हुने भयो। अनि कति भनेको छ यहाँ हेरौँ त, फेरि यहाँ के हुन्छ ट्वाइस भनेछ क्या हो, ट्वाइस भनेको वाज भनेको इक्वल ट्वाइस भनेको टूले मल्टिप्लाई गर्नुपर्ने भयो। As well as you were, you भनेको एलिसाको, एलिसाको उमेर कतिको हुन्छ, एलिना एलिसाको उमेर हुने बेला एलिसाको नि फेरि त्यति नै वर्ष अगाडि घटाउनु पर्ने हुन्छ। अघि निकाल्थ्यौँ हामीले यहाँ कति निकाल्थ्यौँ एलिसाको भन्दाखेरि कति निकाल्थ्यौँ y minus x minus y, वाइको प्रेजेन्ट एजबाट नि एक्स माइनस why घटाउनु पर्ने भयो, एक्सकोबाट नि एक्स माइनस why घटाउनु पर्ने। यो अघि हामीले निकाल्थ्यौँ नि उतापट्टि एक इक्जाम्पल हेरेको, एउटा इक्जाम्पल हेरेर यो एलिनाको चाहिँ कसरी निकाल्छ नि त 2 टाइम्स एलिसाको एज हुन्छ भनेर। यसलाई सिम्प्लिफाई गर्ने के आउँछ x equals to 2y upon, sorry 3y upon 2 आउँछ। हेरौँ त, नभए तिमीहरूले एकचोटि त्यसलाई क्यालकुलेसन गरेर त त्यो आउँछ कि आउन्न, म क्यालकुलेसन गर्नको लागि अनुरोध गरेँ। यसलाई ओपन गरेँ नि यो काटिन्छ, एक्स एक्स काटिन्छ, वाइ मात्रै भयो। यो 2y यहाँ के हुन्छ 2y into 2 गर्दाखेरि 4y हुन्छ, यो वाइलाई ल्याउने 3y हुन्छ, 3y by 2 हुन्छ। यो 2ले एक्स्ट्रा गर्दाखेरि 2x हुन्छ। यसलाई सिम्प्लिफाई गरेर यस्तो आउँछ। त्यस्तै गरेर अर्को इक्वेसन त सजिलो छ, यही फर्स्ट इक्वेसनमा त अलिकति गाह्रो हो, सेकेन्ड इक्वेसन त सजिलो छ। सेकेन्ड इक्वेसनमा के भन्छ हेर्नु त, sum of their ages is 50 years भन्छ। तिनीहरूको उमेर जोड्यो भने कति हुन्छ अरे 50 इयर्स। यहाँ के भनेछ सम अफ their present नभने नि हुन्छ, सम अफ their edges भने चाहिँ अहिलेकै हो कुरा, अहिले प्रेजेन्ट एजकै हो भन्ने कुरा बुझिन्छ। त्यही भएर sum of their ages is 50 years भनेको हुनाले x plus y equals to 50। यहाँ पनि हेरौँ त एक्स भनेको 50 माइनस why आयो, यो वाइलाई यता ल्याएपछि माइनस भयो। अब यो दुइटालाई सल्भ गर्ने सकिन्छ, यो दुइटालाई सल्भ गर्न सकिन्न र सल्भ गरौँ त ल, सबैले सबै सल्भ गर्नु त कति आउँछ, एक्सको भ्यालु कति आउँछ, वाइको भ्यालु कति आउँछ हेरौँ त, एक्स र वाइको भ्यालु कति आउँछ हेरौँ त, एक्स र वाइको भ्यालु कति आउँछ हेरौँ त, थाहा भइहाल्छ। क्यालकुलेसन गर्यो, म अगाडि बढेँ है त। त्यसो नै एक्स र वाइको भ्यालु कति आउँछ ल हेरौँ है त, वाइको भ्यालु 20 आउँदो रहेछ। त्यस्तै गरेर एक्सको भ्यालु कति आउँछ, एक्सको भ्यालु 30 आउँदो रहेछ, 20 र 30 आउँदो रहेछ है। The present age of Elina and Elisa is 30 years and 20 years respectively भनेपछि यसरी हामीले कन्क्लुजन गर्ने पनि भयो। म विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ आफूले क्यालकुलेसन गर्नको लागि अनुरोध गरेँ, यहाँ स्क्रिनमा लेख्न पनि आवश्यक छैन है। तिमीहरूले चाहिँ आफूले क्यालकुलेसन गर्ने अनि मैले यहाँ सो गर्छु अनि त्यो चेक गर्ने हो है। त्यही भएर चाहिँ स्क्रिनमा लेख्ने काम चाहिँ नगरौँ है, किनकि तिमीहरूलाई मात्रै होइन अरूलाई पनि डिस्टर्ब हुन्छ। त्यही भएर चाहिँ यो राम्रो काम पनि होइन। म अगाडि बढेँ है त। त्यस्तै गरेर तिमीलाई एउटा क्वेसन तिमीहरूको लागि, Hari said to, sorry, Ram said to Hari, I was as well as you were when I was as well as you are. If the sum of their ages is 35 years, find their present ages. तिमीहरूको प्रेजेन्ट एजेस निकाल भनेर सोध्यो। यो अहिलेको जस्तै गरेर तिमीहरूले गर्न सक्छौ है। यहाँ कति धेरै विद्यार्थीहरूले हेरिरहेका छन्। यो स्क्रिनमा लेख्यो भने तिमीलाई नि प्रब्लम हो, मलाई नि प्रब्लम हो, त्यही भएर स्क्रिनमा लेख्ने काम चाहिँ नगर्नु होला। ल।
यो क्वेसन्स तिमीहरूको लागि छोडेँ मैले, त्यही तरिकाले सल्भ गर्न सकिन्छ। म अगाडि बढेँ है त। सबैले बुझिएको छ? केही प्रब्लम छ भने म पछि राख्नको लागि अनुरोध गर्न चाहन्छु। र अहिले चाहिँ यतैतिर फोकस हौँ। नेक्स्ट क्वेसन, यो साहिलको ल अगाडि बढेँ म है। त्यसो भने अब हेरौँ है त, यहाँ के भनेको छ। यो म क्वेसन्स पढ्छु, तिमीहरूले चाहिँ इक्वेसन्स बनाउने, त्यसपछि इक्वेसन्स मेरोसँग ट्याली गर्ने त। इक्वेसन्स आफूले कपीमा यसो स्केच गर्ने अनि मैले बनाएको छ ट्याली गर्ने। 6 years ago a man's age was 6 times the age of his son. If the product of their ages is 396, find their present ages. भनेपछि पहिला सपोज गर्नुपर्ने भयो। सपोज के गर्नुपर्ने भयो भन्दाखेरि तिनीहरूको एज Present age suppose गर्नुपर्ने भयो।
X र Y.
भनेपछि let us suppose present ages of man and his son be x years and y years respectively. त्यसो भने फर्स्ट इक्वेसन के हुन्छ होला हेरौँ त। First equation,
X minus 6.
First equations के हुन्छ होला यसो हेरौँ त। ल तिमीले बनायो, ल मैले लेखेँ है first equation.
X minus 6 is equals to y minus 6 whole bracket into 6.
X minus ल हेरौँ त, 6 इयर्स ago men's age भनेको छ, त्यही भएर एक्स माइनस 6 भयो, वाज भनेको इक्वल भयो, अनि 6 times the age of his son भनेको हुनाले के हुने भयो, equal 6 times age of his son हुने भयो है। 6 times age of his son हुने भयो है। ठिक छ। नेक्स्ट इक्वेसन हेरौँ त। नेक्स्ट इक्वेसन के छ? नेक्स्ट इक्वेसन के हुन्छ होला हेरौँ त। के भनेको छ नेक्स्ट इक्वेसनमा?
प्रडक्ट।
प्रडक्ट भनेको छ।
हजुर सर।
हो, त्यसो भने के हुने भयो भन्दाखेरि XY equals to 396। ल यसको एन्सर निकालौँ त। मैले अघि नै भनिसकेको छु यो स्क्रिनमा लेख्ने काम चाहिँ नगरौँ भनेर। तिमीहरूको ल एक्सवाईको भ्यालु निकालौँ त, सल्भ गरौँ त। यसलाई क्वाड्राटिक आउँछ होला जहाँसम्म लाग्छ। यो क्वाड्राटिक आएको हुनाले यसलाई सल्भ गर्नको लागि अलिकति समय लाग्छ होला। क्वाड्राटिक, ल क्वाड्राटिक छ, यसलाई सल्भ गरेर वाइको दुईवटा भ्यालु आउँछ होला। वाइको भ्यालु दुईवटा निकालौँ त, के के आउँदो रहेछ।
36 र 11।
36 र 11 आउँछ। ल हेरौँ त, 36 र 11 आयो कि आएन? ओफो, 11 र -6 आउँछ भनेर मैले क्यालकुलेसन गरेँ। मेरो क्यालकुलेसन केही मिस्टेक भयो र?
11 र -6 नै हो सर, ठिक छ।
किनकि पहिला यहाँ 6 कमन लिएर फाल्न पर्ने हुन्छ, त्यो 6 र कमन लिएर नफालेको हुनाले अलिकति फरक पऱ्यो होला त्यहाँ। भनेपछि y square minus 5y minus 66 आउँछ। यसलाई फ्याक्टराइज गऱ्यो भने यो 5 कसरी आउँछ भन्दाखेरि 66को दुईवटा फ्याक्टर निकाल्ने, माइनस गर्दाखेरि 5 आउने, 11 र 6 हो। 11 माइनस 6 ओपन गरेर एल्स के अरे फ्याक्टराइज गऱ्यो भने y minus 11 y plus 6 आउँछ। भनेपछि आइदर र अर गऱ्यो भने वाइको भ्यालु 11 आउँछ अनि अर्को वाइको भ्यालु के आउँछ, -6 आउँछ। यो -6 किन पोसिबल हुँदैन? यस वाइको भ्यालु किन -6 पोसिबल हुँदैन?
एज माइनसमा हुँदैन सर।
एज नेगेटिभमा हुन्न।
हो, एज नेगेटिभमा हुन्न, सबै थाहा छ तिमीलाई, एज नेगेटिभमा हुन्न, त्यही भएर त्यसलाई चाहिँ हामी पोसिबल भ्यालु होइन भनेर नेग्लेक्ट गर्न सक्छौँ। We can reject that value. भनेपछि वाइको भ्यालु कति मात्रै हुने भयो, 11 मात्रै हुने भयो। अब एक्स भ्यालु निकाल्नु पर्ने भयो। हेरौँ त एक्स भ्यालु कसरी निकाल्न सकिन्छ। Again from equation double I, y x भनेको 396 बाई why छ, 396 बाई 11 भयो, त्यो भनेको कति भयो, वाइ भनेको 36 भयो।
6।
कति आउने भयो त्यसो भने एन्सर चाहिँ the present ages of man and his son is 36 years and 11 years respectively. त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ मैले चाहिँ एउटा क्वेसन्स, यस्तै क्वेसन्स यहाँ दिन चाहेँ। यसको इक्वेसन्स बनाउन ट्राई गर्ने र यसको चाहिँ पहिला यो क्वेसन्स लेखौँ, त्यसपछि यो त पछि गरे पनि हुन्छ। म अरू क्वेसन्स पनि देखाउने छु भाइ बहिनीहरूलाई। 1 year hence, a father's age will be 5 times as old as his son. The product of the present ages of father and his son is 145 years. 145 years किन नलेखेको थाहा छ यहाँ? किनकि दुईटाको एज मल्टिप्लाई गर्दा त इयरको स्क्वायर हुन्छ त, एजको स्क्वायर हुन्छ, त्यही भएर एजको स्क्वायर हुन्छ भन्ने भ्यालु चाहिँ नलेखेको, न्युमेरिक भ्यालु मात्रै लेखेको यहाँ। फाइन्ड their present edges, तिनीहरूको प्रेजेन्ट एज कति हुन्छ, अहिलेको हालको उमेर कति हुन्छ पत्ता लगाऊ भनेको। यो चाहिँ होमवर्कको रूप।
Sir.
हजुर, ल म अगाडि बढेँ है त। ल यो अर्को टाइपको क्वेसन्स हो। अर्को टाइपको क्वेसन्स मैले एउटा लिएर आएँ फेरि। The present age of father and his son are 40 years and 8 years respectively. सधैँ हामीलाई सोध्ने गर्थ्यो प्रेजेन्ट एज निकाल भनेर सोध्ने गर्थ्यो, तर अहिले के सोधिदियो भन्दा, अहिले के भनिदियो भन्दा प्रेजेन्ट एज त दिएछ, प्रेजेन्ट एज त निकाल भने छैन। हामीलाई के भनेको छ भन्दाखेरि how many years ago, कति वर्ष अगाडि the product of their ages was 105, कति वर्ष अगाडि तिनीहरूको उमेरलाई प्रडक्ट भनेको मल्टिप्लाई गर्यो भने एन्सर 105 आउँछ भनेर सोध्यो। अब यसको लागि त हामीलाई सोधेको त how many years भनेको how many years ago भनेपछि यही सपोज गर्नुपर्ने भयो। How many years ago भनेपछि योलाई सपोज गर्नुपर्ने भयो, 2 इयर्स हो कि 3 years हो कि 4 इयर्स हो कि एक्स इयर्स अगो भनेर सपोज गर्नुपर्ने भयो है।
X.
सपोज पार्टतिर गएमा let us suppose x years ago the product of their ages be 105 भनेपछि कति वर्ष अगाडि रे एक्स इयर्स अगो। त्यसो भने यहाँ दुईवटा इक्वेसन बनाउनु परेन, एउटै इक्वेसनले काम गर्ने भयो। तिनीहरूको प्रडक्ट कति वर्ष अगाडि, एक्स इयर्स अगाडि। अहिले कति छ, 40 छ। फादर अहिले 40 छ भने एक्स इयर्स अगाडि कति हुन्छ होला फादर? कुनै एकजनाले भन्न सक्छ?
40 minus x.
40 minus x.
40 minus x, very good. ल हेरौँ त, प्रेजेन्ट एज 40 छ, एक्स इयर्स अगो भनेपछि कति हुने भयो, 40 माइनस एक्स हुने भयो। त्यस्तै गरेर सनको कति हुन्छ होला,
8 माइनस एक्स, किनकि अहिले सनको फेरि सनको प्रेजेन्ट एज कति छ हेरौँ त,
8 छ।
8।
सनको प्रेजेन्ट एज 8 छ, एक्स इयर्स अगो भएको हुनाले 8 माइनस एक्स। अनि यो दुइटालाई के भन्छ, प्रडक्ट भनेको के हो, the product भनेको हुनाले मल्टिप्लाई गर्नु पर्यो, इक्वल्स टु वाज भनेको इक्वल्स, अनि 105 भनेको यसको एन्सर 105 हुन्छ भनेको।
मल्टिप्लाई।
यसलाई नै फ्याक्टराइज गर्नुपर्ने भयो मल्टिप्लाई गरेर। ल मल्टिप्लाई गरेर एन्सर निकालौँ त कति आउँदो रहेछ। एकदम छिटो गर्नको लागि मैले समय छुट्याएँ। हेरौँ त
Sir, 5 years.
कति कति इयर्स आउँछ, एक्स भ्यालु दुईवटा आउँछ होला।
5.
हेरौँ त यसलाई फ्याक्टराइज गर्दा यस्तै आउँछ,
43 र 5।
43 र 5, भेरी गुड। 43 र 5 आयो, दुईवटा एन्सर आयो, दुईवटा एन्सर पोसिबल त हुन्न होला जहाँसम्म लाग्छ, हामीले एन्सर त एउटै मात्रै दिनु पर्ला।
5 years, sir.
त्यसो भने कुन चाहिँ मात्रै ठिक होला,
नेगेटिभ जान्छ।
5
कुन चाहिँ मात्रै ठिक होला?
5।
sir, 5 5 43 8 minus 43 गर्दा माइनस आउँछ
5 मात्रै। 43 हुँदैन, किन हुँदैन भन्दाखेरि 43 इयर्स अगो भनेर हामीले लियौँ भने त दुवैजना जन्मेका हुँदैनन्। अहिले त बल्ल 48 वर्ष छ भने 43 वर्ष अगाडि 43 इयर्स अगो त कुरै हुँदैन, तिनीहरू जन्मेकै हुँदैन, त्यही भएर 43 पोसिबल हुन्न।
सर, पेटमै हुन्छ।
त्यही भएर एन्सर कुन मात्रै पोसिबल हुन्छ भन्दाखेरि here 43 is not possible because 40 minus 43 is negative, which is not possible, किनकि एज नेगेटिभमा हुन्न, किनकि 43 वर्ष अगाडि तिनीहरूको जन्म भएको हुन्न, त्यही भएर 43 वर्ष अगाडिको केस हामीले लिन मिल्दैन। त्यही भएर एन्सर कति मात्रै हो, एक्स भ्यालु 5 मात्रै हो। अनि यसरी कन्क्लुजन लेख्नु पर्यो। कन्क्लुजन लेखेन भने के हुन्छ अरे, हामीले कन्क्लुजन लेखेन भने के हुन्छ,
1 minus
1 5 काटिन्छ।
1 मार्क्स चाहिँ कट अफ हुन्छ है। 4 मार्क्स क्वेसनमा 1 मार्क्स चाहिँ कम आउँछ, त्यही भएर चाहिँ हामीले यो चाहिँ गर्नुपर्छ। ल नेक्स्ट जाउँ है त। फेरि हेरौँ त यहाँ के छ अब नेक्स्ट क्वेसनमा। तिमीलाई त्यस्तै क्वेसन्सहरू छ होला जस्तो लाग्छ। मैले दुईवटा क्वेसन्स तिमीहरूको लागि त्यस्तै खालके दुईवटा क्वेसन्स तिमीहरूको लागि छोडेँ मैले। हेरौँ त। The present age of father and his son are 45 years and 15 years respectively. How many years ago the product of their ages was 259? Find it. एउटा यो सोधेँ मैले। अनि अर्को चाहिँ यो अगोको कुरा भयो, यहाँ फेरि आफ्टर 13मा अलिकति फरक छ। The present age of father and his son are 36 and 6 years respectively. After how many years, यहाँ कति वर्ष अगाडि भनेर सोधेको क्वेसन सोधेको थियो भने यहाँ फेरि के छ, कति वर्ष पछाडि भन्ने कुरो छ। After how many years the product of their ages will be 64, find it. भनेपछि यहाँ कस्तो हुन्छ, एगोमा कस्तो हुन्छ, आफ्टरमा कस्तो हुन्छ, आफ्टर पछिमा कस्तो हुन्छ तिमीलाई थाहा छ। आफ्टरमा के हुन्छ अरे?
प्लस हुन्छ होला।
प्लस हुन्छ, प्लस हुन्छ। यहाँ माइनस भयो जस्तो, यहाँ चाहिँ के हुन्छ, प्लस हुन्छ। ठिक छ। ल तिमीले कपी गर्यो नि क्वेसन?
ए दुइटै एउटै क्वेसन हो सर?
हजुर,
दुइटै एउटै टाइपको?
क्वेसन्स टाइप चाहिँ एउटै टाइप हो, तर अलिकति इक्वेसन बन्यो भने प्लस र माइनसमा फरक होला है।
ए
ठिक छ, ट्राई गर्ने, किनकि हामीलाई यो क्वेसन सोधिरहेको छ एसएलसीमा, यो क्वेसन चाहिँ सोधेको छैन, सोध्न सक्छ, त्यही भएर मैले यस्तो क्वेसन राखेको, किनकि अघिको मात्रै गरिरहेको छौँ, आफ्टरको पनि दियो भने फेरि झुक्किन्छ कि भनेर मैले आफ्टरको पनि एक दुईवटा क्वेसन राखेँ है। अगाडि बढौँ। ल नेक्स्ट क्वेसन है। अब हामीले एजेसको धेरै क्वेसन्सहरू गरिसक्यौँ, अब टु डिजिट नम्बरतिर जाउँ है त। ठिक छ। ल टु डिजिट नम्बरको एक दुईवटा एक्जाम्पल्सहरू हेऱ्यौँ मैले।
Okay.
Let us take a two digit number. एउटा टु डिजिट नम्बर, कुनै एउटा ऱ्यान्डमली टु डिजिट नम्बर लिएँ मैले। पहिला यो कुरा बुझ्यो भने धेरै कुरा सजिलो हुन्छ है। पहिला यो कुरा बुझ्नुपर्छ। मैले 27 लिएँ, 27लाई हामीले कसरी लेख्न सक्छौँ? 20 प्लस 7 भनेर लेख्न सक्छौँ। त्यसलाई फेरि के लेख्न सक्छौँ भन्दाखेरि 10 मल्टिप्लाई 2 प्लस 7, जसमा हेरौँ त 2 भनेको, हेरौँ त 2 भनेको मैले हाइलाइट गरेको छु, 2 भनेको यहाँ आएको छ 2 है। अनि यो पछाडिको 7 भनेको कहाँनिर आएको छ? पछाडि आएर 7 यसरी छ। यो डिजिटहरू चाहिँ 27 टु डिजिट नम्बर हो, यसको डिजिटहरू 2 र 7 हो। 2 यस्तो ठाउँमा आएर बस्दो रहेछ, यो 7 चाहिँ यस्तो ठाउँमा आएर बस्दो रहेछ। यो टु डिजिट नम्बर कस्तो फर्ममा हुन्छ भनेर मैले एक दुईवटा इक्जाम्पल हेर्न लाग्छु। त्यस्तै गरी यसको रिभर्स नम्बर हेरौँ त के हुन्छ होला। It's reverse number के हुन्छ? 27को रिभर्स नम्बर भनेको कति हुन्छ? 2 र 7लाई उल्टाउने हो भनेपछि 7 र 2 भयो। यसलाई नै अहिले जस्तै एक्सपेन्डेड फर्ममा लेख्यो भने 70 प्लस 2, जसलाई कसरी लेख्न सकिन्छ? 10 मल्टिप्लाई 7 प्लस 2। माथिको जस्तै हेऱ्यो भने हेरौँ, यो 7 चाहिँ 10सँग आएर बस्दो रहेछ अगाडिको, यो 2 चाहिँ पछाडि गएर बस्दो रहेछ डिजिट है। यो 2 भन्ने डिजिट यहाँ आएर बस्दो रहेछ, यो 7 भन्ने डिजिट यहाँ आएर बस्दो रहेछ। भनेपछि यो टेन्थ प्लेसको डिजिट चाहिँ 7 भनेको टेन प्लेसको डिजिट चाहिँ 10सँग मल्टिप्लाई भएर बस्दो रहेछ, अनि यो युनिट प्लेसको डिजिट चाहिँ प्लस 2 भएर छुट्टै बस्दो रहेछ। कस्तो प्याटर्न हुँदो रहेछ भने त यस्तो प्याटर्न हुँदो रहेछ। यो तरिका जान्यो भने 2 डिजिट होइन 3 डिजिट 4 डिजिट पनि हामी गर्न सक्छौँ। त्यस्तै गरेर मैले एक दुईवटा इक्जाम्पल फेरि हेरेँ, अरू हेरेँ सिमिलरली। त्यसो भने 35 भनेको के लेख्न सकिन्छ होला? 35 भनेको 10 मल्टिप्लाई 3 प्लस 5। त्यस्तै गरेर आज त्यो हेरौँ त, अरू पनि हेरेँ मैले, 5 त्यस्तै आयो। रिभर्स नम्बर 53 भनेको त्यस्तै फर्ममा हुने भयो। हेरौँ त, ए 8 भनेको अगाडि, 4 भनेको पछाडि है। युनिट प्लेसको छुट्टै यता गएर बस्दो रहेछ, 10 प्लेसको डिजिट 10सँग मल्टिप्लाई भएर बस्दो रहेछ है। भनेपछि अब त जति भने नि यस्तो गर्न सकिन्छ होला, जानिन्छ होला है यो प्याटर्न। अब हामीले टु डिजिट नम्बर कसरी सपोज गर्नुपर्ने भयो भन्दाखेरि 10 मल्टिप्लाई युनिट 10 प्लेसको डिजिट, हेरौँ त, 10 मल्टिप्लाई 10 प्लेसको डिजिट, 10 प्लेसको डिजिट, ए 10 मल्टिप्लाई 10 प्लेसको डिजिट अनि 7 युनिट प्लेसको डिजिट छुट्टै राख्नु पर्दछ। 10 मल्टिप्लाई 10 प्लेसको डिजिट प्लस युनिट प्लेसको डिजिट भनेपछि कस्तो फर्ममा हुनुपर्ने भयो? 10 मल्टिप्लाई एक्स युनिट प्लेसको डिजिट 10 प्लेसको एक्स प्लस युनिट प्लेसको डिजिट Y.
प्लस why.
त्यसो भने कस्तो फर्म हुँदो रहेछ? 10 एक्स प्लस वाइको फर्ममा हुँदो रहेछ। यस्तो हुँदो रहेछ। यहाँ एक्स र वाइ भनेको के हो? एक्स भनेको के हो थाहा छ? एक्स भनेको के हो यहाँ? एक्स भनेको 10 प्लेसको डिजिट, why भनेको युनिट प्लेसको डिजिट।
10 प्लेसको डिजिट।
ठिक छ। यसको रिभर्स नम्बर फेरि कस्तो हुने भयो? यो एक्सको ठाउँमा वाइ लेख्ने, वाइको ठाउँमा एक्स लेख्ने। त्यस्तै गरेर के हुन्छ?
10y plus
यसको reverse number is 10y, y अगाडि आउँछ Plus x, यस्तो फर्ममा आउँदो रहेछ।
Plus x.
यो कुरा बुझ्यो भने थ्री डिजिटको नम्बर नि हामीले सपोज गर्न सक्छौँ। ल भनौँ त, ल थ्री डिजिटको नम्बर कसरी सपोज गर्न सकेला? Do have any idea? Three डिजिटको number x Y Z तिनवटा डिजिटहरू हो भने थ्री डिजिट नम्बरलाई कसरी सपोज गर्न सकेला? टु डिजिटको नम्बरलाई 10x plus y गरे जस्तै थ्री डिजिट नम्बरको लागि के हुन्छ होला?
100x plus 10y plus z.
100x,
100 plus 10y
very good, 100x
10y plus z.
y z.
10y plus z। मलाई बताइदिनुहोस् न, यो वाइ भनेको कुन प्लेसको डिजिट होला?
Z. 10 प्लेसको।
10 प्लेसको। एक्स भनेको
10 प्लेसको। एक्स भनेको 100 प्लेसको।
100 place.
अनि जेड भनेको
unit.
Unit place.
Unit.
Very good. यति कुरा बुझेपछि टु डिजिट नम्बर बुझिहाल्यो। अब टु डिजिट नम्बरको एक दुईवटा क्वेसन्स गरौँ है त। A number consist of two digits, the sum of its digit is 16. If 18 is subtracted from the number, the digits interchange their places. त्यो डिजिट्सले आफ्नो प्लेस के गर्छ अरे? इन्टरचेन्ज गर्छ अरे। Find the number. Find the number भनेको ओरिजिनल नम्बर सोधेको कि रिभर्स नम्बर सोधेको? Find the number,
Original.
Original number.
Original, original.
Original number सोधेको। त्यसो भने अब सपोज गर्न पर्ने भयो। सपोज नगरिकन त कुरा मिल्दैन। ल हेरौँ त अब सपोज कसरी गर्ने। Let us suppose a two digit number be 10x plus y, where x and y are 10 place digit and unit place digit respectively. भनेपछि x भनेको 10 प्लेसको डिजिट हो, y भनेको युनिट प्लेसको डिजिट हो, अनि नम्बर चाहिँ के हो? टु डिजिट नम्बर चाहिँ 10x plus y हो भन्ने कुरा चाहिँ क्लियरली बुझ्न पर्यो। पहिले यो कुरा नबुझेसम्म यो बनाउन सकिँदैन। अब हेरौँ फर्स्ट कन्डिसनमा के भन्ने छ यसले। Then from the first condition के भनेछ? A number consist of two digit, the sum of its digit. हेरौँ त यहाँ मैले अलिकति हाइलाइट गरेको छु। सम भनेको प्लस हो, अफ डिजिट्स, डिजिट्सहरू जोड्ने अरे। डिजिट्सहरू यहाँ कुन कुन हो? डिजिट्सहरू X र वाइ हो।
X र y.
भनेपछि एक्स र वाइलाई एड गर्नुपर्ने भयो, एक्स प्लस why भयो। अनि यसको एन्सर is कति हुन्छ अरे? 16। यसको एन्सर चाहिँ कति हुन्छ अरे? 16। भनेपछि फर्स्ट कन्डिसन के आयो? X equal 16 minus y आयो। ठिक छ। अब अर्को सेकेन्ड कन्डिसन हेरौँ है त। 18 is subtracted from the number. 18लाई घटाउने हो, कहाँबाट घटाउने? फ्रम the number, त्यो नम्बरबाट। The number भनेको कुन नम्बर हो? The number भनेको 10x plus.
10x plus y.
योबाट कति घटाउने रे? योबाट कति घटाउने?
18.
18 घटाउने भनेको।
18.
हेरौँ त के हुन्छ। 10x plus वाइबाट सबट्र्याक्टेड भन्ने कुराले माइनस कति घटाउने भन्छ? 18 घटाउने भनेको छ, त्यही भएर 18। अनि यो गऱ्यो भने के हुन्छ भन्छ क्वेसनले? यो गऱ्यो भने के हुन्छ भन्छ? The digits interchange their place भन्छ। कस्तो नम्बर आउँछ अरे?
10y plus x.
उल्टो नम्बर आउँछ भनेको है। हेरौँ त Answer चाहिँ के आउँछ भने त 10y plus x.
10y.
10y plus x.
अब यसलाई सिम्प्लिफाई गर्न पर्ने भयो। सिम्प्लिफाई गऱ्यो भने के हुन्छ? एक्स एक्सलाई एकतिर लिएर आएँ, 9x equals to 9y plus 18 भयो। सबैको 9 चाहिँ क्यान्सल हुन्छ होला। यो 9 कमन आयो, 9 कमन आयो, why plus 2 भयो। यो 9 यता आएर डिभाइड भयो, अपन 2 9 भयो। यो 9 र यो 9 फेरि के गर्नु पाइन्छ? यसरी क्यान्सल गर्न पाइन्छ। भनेपछि एक्स भनेको के आयो? Why plus 2 आयो। यो दुइटा इक्वेसन आयो, दुइटैको एक्स भ्यालु आयो। यो भ्यालु र फेरि यो भ्यालु इक्वल हुन्छ, इक्वेट गर्ने अनि वाइको भ्यालु निकाल्ने। कति आउँछ वाइको भ्यालु भन्दाखेरि
7।
7 आउँछ। यस्तै गरेर एक्स भ्यालु कति आउँछ? हेर
9।
9।
9 आउँछ। त्यसरी नै टु डिजिट नम्बर भने कति भयो?
हजुर।
10x plus
97।
90।
97। भनेपछि हामीले धेरैले यति मात्रै गरेर छोड्छौँ, हामीले एक्स र वाइको भ्यालु मात्रै निकालेर छोड्छौँ। त्यही भएर क्वेसन्स राम्रोसित पढेर हामीलाई नम्बर निकाल भनेको यो लेखेन भने, यो लास्टको यो गरेन भने 1 मार्क्स फेरि त्यहाँ पनि कट अफ भयो।
कन्क्लुजन चाहियो।
त्यही भएर two digit number is 10x plus y, 10 multiply x भनेको 9 प्लस why भनेको 7, कति हुने भयो? 97 हुने भयो। ठिक छ, कुरा बुझिएछ? ल त्यस्तै गरेर तिमीहरूलाई यो दुईवटा क्वेसन्स मैले चाहिँ तिमीहरूलाई कपी गर्नको लागि अनुरोध गरेँ। यो दुईवटा क्वेसन्स मैले तिमीलाई कपी गर्नको लागि अनुरोध गरेँ। मैले स्क्रिनमा नलेख्नको लागि अनुरोध गर्दैछु विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ मैले बारम्बार भनिरहेको छु, किनकि भोलि आफैलाई गाह्रो। हिजो पोखरेल सरकोमा धेरै प्रब्लम आयो भन्ने सुनेको थिएँ मैले, किनकि त्यस्तो गर्नु हुँदैन, किनकि सरहरूले दुःख गरेर तिमीहरूको लागि क्लास लिइराख्नु भएको छ। यो बनाउनको लागि सरहरूलाई 3 घन्टा 4 घन्टा समय खर्चिनुपर्छ भनेपछि सजिलो छैन। तिमीहरू एक दुईजनाले गर्दा सबैलाई गाह्रो हुन्छ। त्यही भएर यस्तो स्क्रिनमा लेखिदिने चलाइदिने काम चाहिँ नगरिदिनु होला, किनकि त्यो त अरू साथीहरूसँग गफ गर्दाखेरि च्याटिङ गर्दाखेरि पनि गर्न सकिन्छ, यहाँ गरेर फाइदा पनि छैन। यो दुईवटा क्वेसन्सहरू कपी गर्नको लागि अनुरोध गरेँ र यसको एन्सरहरू आफैले निकाल्नको लागि अनुरोध गरेँ। अनि अर्को कुरा तिमीहरूलाई सेयर गर्न चाहेँ मैले। पोखरेल सर क्लास 12 बजे सुरु हुन्छ। लिङ्क मैले तिमीहरूलाई पोस्ट अहिले भर्खरै गरिदिनेछु, त्यसको पासवर्ड पनि छ। मेरो चाहिँ एमएचएस म्याथ भए जस्तो, पोखरेल सरको एमएचएस एससिआई मात्रै छ, फुल होइन एससिआई, साइन्सको एससिआई मात्रै छ। त्यही भएर त्यो कुरा पनि जानकारी तिमीहरूलाई गराएँ। मसँग समय छोटो छ है। अब मैले आज यत्तिकै गराउँछु।
भयो सर, भयो।
अब भोलि चाहिँ यसको फेरि थप लिएर आउनेछु। आजको क्लास कस्तो रह्यो, अझै दुई चारवटा क्वेसन्स मलाई तिमीले पठाएको छौ, त्यसको स्लाइड बनाउँदैछु मैले। त्यसको सोलुसन पनि म यहाँ तिमीलाई दिन चाहन्छु। तिमीहरूसँग कुनै क्वेसन्स त्यस्तो यो भर्बल प्रब्लम सम्बन्धी क्वेसन्स नजानेको छ, गर्न गाह्रो भएको छ भने प्लिज मलाई सेन्ड गरिदेऊ, म त्यसको सोलुसन्स बनाएर तिमीहरूलाई सो गर्नेछु। अहिले कसैलाई केही कुरा राख्नु छ भने